नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको नेपालकै पहिलो लघु बिमा कम्पनी गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ चाहिँ भोलि 6 गते आइतबारका दिन बिहान बाँडफाँड हुन गइरहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँडका लागि आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको कुमारी क्यापिटल्स लिमिटेडका अनुसार यो कम्पनीको आइपिओ माघको 6 गते आइतबारका दिन बिहान 9 बजे बाँडफाँड गर्न गइरहेको छ। र यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ हामीले कसरी चेक गर्ने, यसै गरी यो कम्पनीको आइपिओ हात पार्नेहरूले कति जति नाफा कमाउन सक्नुहुनेछ, यो कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार कतिमा हुन आउनेछ जस्ता विषयवस्तुमा चाहिँ यो भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईँ यस युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरेर चाहिँ धेरै साथीहरूमा भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात हामीले कसरी यो कम्पनीको आइपिओको रिजल्ट चेक गर्ने भनेर जानकारी लियौँ। आइपिओ बाँडफाँड पश्चात हामीले यस कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइल यसै गरी जुनसुकै वेब ब्राउजरको सर्च बारमा आएर यहाँनिर तपाईँले एउटा वेबसाइट चाहिँ सर्च गर्नुपर्ने हुन्छ र वेबसाइटको नाम चाहिँ रहेको छ iporesult.cdsc.com.np। तपाईँले यो डिस्प्लेमा देखिएको वेबसाइटबाट टाइप गरेर सजिलैसँगले चेक गर्न सक्नुहुन्छ। यसै गरी यो वेबसाइटको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु। तपाईँले यो डिस्क्रिप्सन सेक्सनमा यो लिङ्कबाट पनि सजिलैसँगले आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसरी तपाईँले कुनै पनि सर्च बारमा चाहिँ गएर यो युआरएल चाहिँ टाइप गर्नुभयो भने तपाईँले चाहिँ यस प्रकारको इन्टरफेसमा पुग्न सक्नुहुनेछ। यो इन्टरफेसमा आइसकेपछि चाहिँ तपाईँले सबैभन्दा माथि यहाँनिर सेलेक्ट कम्पनी भनेको छ। जुन कम्पनीको आइपिओ एफपिओको रिजल्ट चेक गर्न चाहनु भएको छ त्यो कम्पनीको नाम चाहिँ तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले सबैभन्दा माथि चाहिँ भोलि गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बाँडफाँड भइसकेपछि यहाँनिर कम्पनीको नाम आउनेछ र यो कम्पनीको नाम चाहिँ यसरी तपाईँले गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको नाम आइसकेपछि यहाँनिर राखिदिनु होला। अहिले चाहिँ आएको छैन र भोलि रिजल्ट प्रकाशन भएपछि मात्र त्यो नाम आउनेछ र तपाईँले यहाँनिर चाहिँ सबैभन्दा माथि देख्न सक्नुहुनेछ। माथि आएन भने तपाईँले चाहिँ कम्पनीको नाम टाइप गर्नुहोला, तलतिर छ भने तपाईँले त्यो कम्पनीको नाम प्राप्त गर्न सक्नुहुनेछ र त्यस पछाडि यहाँनिर सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि दोस्रो स्टेपमा रहेको छ 16 डिजिट बोइड भनेको छ। 16 डिजिट बोइड भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो डिमेट नम्बरलाई राखिदिनु होला। डिमेट नम्बर राखिसकेपछि तलतिर यहाँनिर तपाईँले इन्टर क्याप्चा भनेर देख्न सक्नुहुन्छ। क्याप्चामा चाहिँ तपाईँले यो बक्समा भएको यो लेटर्सलाई नै यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँ भएका नम्बरहरू तपाईँले बुझ्न सक्नु भएन भने फेरि यसलाई रिफ्रेस गर्नुहोला र सजिलो नम्बरहरू आइसकेपछि अर्थात् तपाईँले बुझ्न सक्ने आएपछि मात्र तपाईँले यहाँनिर चाहिँ इन्टर क्याप्चामा फिलअप गर्नुहोला। यसरी फिल गरिसकेपछि तलतिर यहाँनिर भ्यू रिजल्ट भन्ने अप्सन्स रहेको छ। यो भ्यू रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँलाई कुनै कम्पनीको आइपिओ परेको छ भने यहाँनिर congratulations you have allotted 10 किता भनेर देखाउनेछ, 10 भनेर देखाउनेछ ग्रिन लेटरमा। र यदि तपाईँलाई कुनै पनि कम्पनीको आइपिओहरू चाहिँ परेको छैन भने जुन कम्पनीको तपाईँले चेक गर्नुभएको थियो त्यो कम्पनीको आइपिओ परेन भने चाहिँ यहाँनिर not allotted भनेर रेड लेटरमा देखिनेछ साथीहरू। अहिले चाहिँ यहाँनिर कुनै पनि डाटाहरू फिलअप नगरेको कारणले गर्दा इनभ्यालिड बोइड भनेर देखाइरहेछ। यसै गरी चाहिँ तपाईँलाई not allotted भनेर चाहिँ रेड लेटरमा आउनेछ र यदि तपाईँलाई आइपिओ पर्यो भने congratulations you have allotted 10 किता भनेर चाहिँ यहाँनिर ग्रिन लेटरमा देखाउनेछ है त। यसरी हामीले सजिलैसँगले जुनसुकै कम्पनीको आइपिओ यसै गरी एफपिओको रिजल्ट चाहिँ चेक गर्न सकिन्छ। भोलि बाँडफाँड हुन गइरहेको गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ कतिजनाले 10-10 किताका दरले हात पार्नुहुन्छ भनेर जानकारी लियौँ। यस कम्पनीले निष्कासन गरेको साधारण सेयर भने 18,45,000 किता रहेको छ र सर्वसाधारणले यो कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिने प्रत्येक आवेदकहरूलाई 10-10 किताका दरले 18,45,000 किता आइपिओ बाँडफाँड गर्ने हो भने 1,84,500 जनाले 10-10 किताका दरले यो कम्पनीको आइपिओ चाहिँ हात पार्न सक्नुहुनेछ भने बाँकी रहेका अन्य आवेदकहरूको यस कम्पनीबाट चाहिँ हात खाली नै रहनेछ। र यो कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ निष्कासन गरेको थियो। कम्पनीको प्रति सेयर नेटवर्थ भने आर्थिक वर्ष 81-82मा 101 रुपियाँ 26 पैसा रहेको छ। यसै गरी कम्पनीको प्रति सेयर आम्दानी भने 0.85 रहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड भएर नेप्सेमा लिस्टिङ भइसकेपछि पहिलो कारोबारका लागि चाहिँ कति ओपनिङ प्राइस रेन्ज प्राप्त गर्छ भनेर जानकारी लियौँ। यस कम्पनीले नेप्सेमा पहिलो कारोबारका लागि प्राप्त गर्ने ओपनिङ प्राइसको रेन्ज भने 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 2 पैसासम्म हुन आउनेछ। र यो कम्पनीको पहिलो कारोबारका लागि ओपनिङ मूल्य चाहिँ 301 रुपियाँ 2 पैसा हुन आयो भने पहिलो कारोबारमा यो कम्पनीको आइपिओ हात पार्नेहरूले 3 गुणासम्म चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ। अर्थात् पहिलो कारोबारमा हामीले 10 किताका लागि न्यूनतम 1000 रुपियाँ लगानी गर्दाखेरि 3000 हुन आउनेछ। यसरी चाहिँ हामीले यो कम्पनीको आइपिओ बाँडफाँड भए पश्चात र तपाईहरुले यो कम्पनीको आइपिओ हात पार्नुभयो भने चाहिँ सजिलैसँगले 1000 रुपियाँ लगानी गरेर पहिलो कारोबारमै 2000 सम्म चाहिँ नाफा कमाउन सक्नुहुन्छ। अर्थात् पहिलो कारोबारमै तपाईहरुले चाहिँ 3000 मूल्य चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई धेरै साथीहरूमा सेयर गरेर पुर्याउनुहोला। भिडियो एक लाइक गरिदिनुहोस्।